एमसीसीले सत्ता गठबन्धनमा हलचल, अनुमोदनमा अलीको साथ माग्दै देउबा। दर्शकबिन नमस्कार, तपाई यति बेला मेरो सुन्दर नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला र साथैमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। लागौं अब पुरा समाचारतर्फ। संसदको आउँदो अधिवेशनबाटै अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गर्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रस्तावले सत्ता गठबन्धनमा तरङ्ग ल्याएको छ। मंगलबार बिहान बसेको सत्ता गठबन्धनको बैठकमा प्रधानमन्त्री देउवाले एमसीसी पारित गर्नुपर्ने प्रस्ताव गरेका थिए, तर उनको प्रस्तावलाई गठबन्धनका अरू सदस्यले तत्कालीन आविष्कार गरेका थिए। एमसीसी धेरै विवादित भएको र गठबन्धनमा यसप्रति प्रखर धारणा राख्ने दलहरू सामेल भएकाले तत्काल एमसीसीलाई अघि नबढाउने सहमति नेताहरूबीच भएको थियो। तर पछिल्लो समय देउवाले अमेरिकाको चाहनामा गठबन्धनका नेताहरूलाई दबाब दिएको सुझाव माओवादी केन्द्रीयसँग गठबन्धनका अरू नेताहरूको भनाइरहेको छ। प्रधानमन्त्रीजीले बिहान गठबन्धनको बैठकमा एमसीसी पारित गर्नुपर्ने भयो, मलाई दबाब आयो भन्नुभयो। गठबन्धनका एक नेताले नेपाल खबर सहित भने हामीले नमानेपछि साँझ उहाँले ओलीलाई भेट्न ज्ञानेन्द्र कार्कीजीलाई खटाउनु भएको हो। एमसीसीकै कारण सत्ता गठबन्धनमा दरार नआओस् भनेर सरकारको नियुक्तमा साझा कार्यक्रम समेत यो विषय समेटिएको थिएन। गठबन्धनलाई आगामी चुनाव र चुनावपछिसम्म पनि लैजाने र 1.5 वर्षको चुनावपछि आउने सरकारले एमसीसी बारे निर्णय गर्ने सहमति जुटेको थियो। त्यसपछि संसदमा संकल्प प्रस्ताव लगेर या लेटर अफ एक्सचेन्ज मार्फत विवादित विषयहरू मिलाउनेमा प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहमत थिए। गठबन्धनको बैठकमा पनि अहिले एमसीसी पारित गरिएर त्यसको राम्रो सन्देश नजाने निष्कर्ष निस्किएपछि दलहरू मौन भएका थिए। तर सेप्टेम्बर दोस्रो साता एमसीसी उपाध्यक्ष फातिमा सुमार नेपाल आउने 1.5 महिना अघि नै तय भइसकेको थियो। उनी नेपाल आउने भएपछि देउवालाई एमसीसी पारित गराउन थप दबाब परेको हो। काङ्ग्रेस महामन्त्री पूर्णबहादुर खड्काले एमसीसी बारे पार्टीको पुरानै धारणा रहेको र यसलाई कसरी अगाडि बढाउने भन्ने बारे सत्ता गठबन्धनमा छलफल चलिरहेको बताए। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की उपाध्यक्ष फुतिमा सुमार नेपाल भ्रमणमा आउने भएकी छन्। 50 करोड अमेरिकी डलर उक्त परियोजना नेपालमा लागू गर्ने विषयमा नेपाल सरकारसँग सन् 2017मै सम्झौता भए पनि कार्यान्वयन अघि बढ्न नसकिरहेका बेला उपाध्यक्ष सुमार सेप्टेम्बर 9 मा नेपाल आउन लागेकी हुन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दलका नेता तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एसका अध्यक्ष माधव कुमार नेपाल लगायतसँग भेटेर एमसीसी कार्यान्वयन अवस्थाबारे जानकारी लिने बताएकी छिन्। सन् 2017मा देउबा नै प्रधानमन्त्री भएका बेला पूर्वाधार निर्माणमा खर्च गर्ने गरी उक्त परियोजना भित्र्याउने सम्झौता भएपछि पछिल्लो समय यो परियोजना राजनीतिक दाउपेचको विषय बनेको छ। परियोजना कार्यान्वयनका लागि संसदबाट अनुमोदन हुनुपर्छ। उक्त परियोजनामा अमेरिकाको रणनीतिक स्वार्थ लुकेको भन्दै कतिपय राजनीतिक दल तथा नेपाल कार्यान्वयन गर्नु नहुने तर्क अघि सारेका छन्। यो परियोजना कार्यान्वयनमा सत्तारूढ नेपाली काङ्ग्रेस तयार भए पनि गठबन्धनभित्रकै नेकपा माओवादी केन्द्र सम्झौतामा उल्लेख भएका विषय परिमार्जन नगरी कार्यान्वयन गर्न नहुने पक्षमा छ। केपी शर्मा ओली प्रधानमन्त्री रहेका बेला एमालेका वरिष्ठ नेता झलनाथ खनाल नेतृत्वमा गठन भएको कार्यदलले एमसीसी हुबहु कार्यान्वयन गर्न नहुने प्रतिवेदन सरकारलाई बुझाएको थियो। खनाल अहिले एमाले फुटेर बनेको नेकपा एकीकृत समाजवादीमा छन्। ओली एमसीसी कार्यान्वयनका पक्षमा भए पनि उनकै दल तत्कालीन नेकपाका कतिपय नेता विपक्षमा उत्रिएपछि यो विषय अघि बढ्न सकेको थिएन। एमसीसी कार्यान्वयनमा सभामुख अग्निप्रसाद सापकोटाको भूमिका पनि सकारात्मक नभएको गुनासो प्रधानमन्त्री छँदा ओलीले गरेका थिए। नेपाल एमाले भित्रै उपाध्यक्ष भीम रावल लगायतका नेता उक्त परियोजनामा हुबहु कार्यान्वयन गर्न नहुने पक्षमा छन्। एमसीसी उपाध्यक्षको नेपाल भ्रमण तयारी भइरहँदा सरकारले पुनः यो विषयमा सहमति जुटाउन छलफल सुरु गरेका छन्। मंगलबार मात्र सरकारका तर्फबाट कानुनी मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमाले अध्यक्षसँग भेट गरी यस विषयमा छलफल गरेका छन्। उनले मंगलबार नै एमाले संसदीय दलका उपनेता सुभाष नेवाङसँग पनि भेट गरेर यस विषयमा छलफल गरेका थिए। कार्की अर्थमन्त्री भएकै बेला यो परियोजना नेपालमा लागू गर्ने सम्झौता भएको थियो। सत्ता सामेजदार माओवादी केन्द्रका अध्यक्ष दाहालले यो विषयमा सबैको चासो भएकाले सत्तारूढ गठबन्धनभित्र पर्याप्त छलफल गरेर मात्र अघि बढ्नुपर्छ बताउने गरेका छन्। प्रधानमन्त्री देउवाले एकतर्फी रूपमा उक्त परियोजना कार्यान्वयनका लागि अघि बढाएमा गठबन्धनभित्र विवाद चर्किने देखिन्छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अझै केही दिन मन्त्री परिषद विस्तार नहुने संकेत गरेका छन्। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरू निरन्तर छलफलमा जुटे पनि मन्त्रालय भागबण्डल मिल्न सकेको छैन। बिहिबार पनि प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डबीच तथा प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच भेटवार्ता भएको थियो। भेटेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष नेपाल समसामयिक विषयमा कुराकानी भएको बताए। मन्त्री परिषद विस्तारबारे पनि कुराकानी भयो होला नि भन्ने पक्षमा उनले भने, 22-23 गतेसम्म त कसैलाई पनि इच्छुक गर्दैन।